आज चाहिँ म तिउरी फुलहरू सार्दैछु कि। यो तिउरी फुलहरू चाहिँ अस्ति सारिसकेको। मेरो चाहिँ तिउरी फुल चाहिँ आफै यति उम्रिन्छ है, फुटेर कहाँ कहाँ रहेको हुन्छ नि त, ए ऊ गेटको बाहिर बाटोतिर पनि है, जहीँ तहीँ माथि कौसी खेतीभरि। यिनीहरू चाहिँ मैले अस्ति नै यो जुन पट छ नि यो खाली हुने बित्तिकै सारेँ होइन। अब यहाँनिर यति खाली भइरहेछ, यो अस्ति फ्रिसियाको दानाहरू झिकेको यहाँ सार्छु। यसको लागि चाहिँ अब मैले परार कि पोहोर त मैले छरेको थिएँ होइन, यसपालि चाहिँ छर्दिनँ। छर्नको लागि चाहिँ छर्छु, तर यहाँनिर छर्ने चाहिँ यो एउटामा यो है अलिकति यो चाहिँ पिङ्क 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 फुलेको थियो कि, हुन त मैले ल्याएको होइन, यो आफै त्यो रातोहरू नै हो। मेरोमा चाहिँ सिर्फ रातो मात्रै हो क्या, रातोहरू नै यसो कोही कोही बेला अर्कै कलर हुन्छ नि, अलिअलि अलिकति पिङ्क जस्तो भएको थियो कि एउटा, अनि त्यही एक दुईवटा टिपेर राखेको यो छर्छु, अनि परबाट उखालेर ल्याएर रोप्छु यसरी क्या, मसिनो मसिनो। यहाँ यो छ नि, यो यिनीहरू छरेको होइन नि, आफै उम्रेकै, जहीँ तहीँ जहीँ तहीँ उम्रिरहेछ क्या। तिउरीको बोटहरू चाहिँ छिपिसकेको छ है, टिपेर ल्याउँछु। टिप्ने अरे उखाल्ने क्या। यहाँनिर हेर्नु न, यस्तो घाम लागिरहेछ, उता चाहिँ शीतल आउँछ होइन, त्यो घरले छेलेर 12 बजीदेखि फुल्न पनि थाल्यो नि त, ओइलिनु पनि थाल्यो। पानी त डेली लगाइरहेछ, अहिले एक दुई दिन पानी परेको छैन। हेर्नु न रातो चाहिँ गुलाबहरूमा है आफै उम्रिन्छ, आफै आफै उम्रिन्छ। छिप्पी पनि सकेको छ, एक दुईवटा लगेर सारिदिनु पर्यो, फुलिहाल्छ। साउनमा हो खास चाहिँ होइन फुल्नुपर्ने, उहिले त अब साउन 1 गते मेहेन्दी लाइन्थ्यो नि त, त्यो अर्को सिङ्गल खालको हुन्थ्यो गाउँघरतिर है। हेर्नु न यहाँ छरेको जत्तिकै क्या, यो त यिनीहरू छिप्पिसकेको खासमा, छरेको जत्तिकै भएर। अस्ति पर दिदीको दिदीलाई पनि लगिदिएँ टिपेर एक दुईवटा, कति हो कति हो, ऊ पर झन् ऊ यहाँ फुली पनि रहेछ यति धेरै के।
माथि कौसी खेतीमा पनि छ, तर ल्याउँदिनँ, अहिले मसिनो मसिनो लग्नु पर्ला यसरी। यी यति मात्रै ल्याएँ होइन, छिपिसकेको छ, कुनै त ऊ हुँदैछ र पनि ठिकै छ, आफै उम्रिन्छ क्या यी यसरी। यहाँ हेर्नु, यो देख्नुभयो यहाँ कति हो कति माथि त्यस्तै। अगाडिपट्टि कस्तो घाम लागिरहेछ यहाँ चाहिँ नि। अब बिहानको घाम आउँछ, घरले आफ्नै घरले छेलिन्छ क्या।
यो पो गुलमेहन्दी अरे के हिन्दीबाट, अनि बालसम। यो त सपरी भने कत्रो कत्रो बोट हुन्छ नि, एउटा एउटा हालिदिन्छु यो यिनीहरू अहिले यो होस्, किनकि यो चाहिँ अब साउनमा फुलिहाल्छ होइन, बर्खाभरि नै फुल्छ है यो। यिनीहरू चाहिँ ठुलो खाले हाइब्रिड हो, डबल होइन। अनि अहिले यो अब यो मेरो यो पट खाली छ, पछि असोजदेखि मात्रै अब मलाई चाहिन्छ नि त यो। हुन त अहिले जुनै फुल रोपे पनि हुन्छ, तर असोजदेखि मलाई चाहिन्छ, नभए म गोदावरीहरू लगाइदिन्थेँ यिनीहरूमा। असोज 15-20तिर चाहिँ फेरि म त्यही उसको बल्ब्स लाउँछु नि त हाम्रो फ्रिसियाको, त्यो भएर चाहिँ अहिले मैले मल चाहिँ सल्कै लगाइनँ। यहाँ अस्ति नै मैले यो एक दुईवटामा चाहिँ मैले उता गमलामा जिरेनियममा खुम्ले भेटेको थिएँ कि, अनि त्यस पछाडि चाहिँ यहाँनिर खुम्लेको दबाई अलिअलि मल चाहिँ पहिला नै हालिदिएको। आफ्नो यहाँ भिडियोहरू चाहिँ कस्तो डिलिट भएर कस्तो ऱ्याक भइरहेछ भिडियो नि, त्यो सबै मेरो त मेल एड्रेस छ नि, मेल एड्रेसमा गएर बस्छ, अनि त्यहाँको फाल्दा फाल्दा इमेल भरिएर सधैँ त भिडियो त्यसरी जाँदैन थियो, यसपालि त मेरो भिडियो गयो क्या। यस्तो राम्रो राम्रो भिडियोहरू थियो, खोइ फिर्ता ल्याउनु कोसिस गरेको। राम्रो भनेको मतलब मैले बनाएको उसको यिनीहरू के को अरे छ्या कृष्णकलीको र के उसको थियो भिडियो पनि, त्यो रिक्वेस्ट भिडियो थियो कि एउटा, त्यो एन्थोरियमको। एन्थोरियम चाहिँ मैले यसपालि उ गरेको थिएँ क्या, के अरे फाँडेर प्रोपगेसन गरेको, धेरै बनाएर प्रोपगेसन गरेको थिएँ एन्थोरियम, खत्तम भयो नि हो। अनि अहिले चाहिँ यसरी हाम्रो यो फुलाइदिएको एक दुईवटा मैले व्हाइट पनि उपर फुलाइदिइरहेको छु।
यो छिप्पो भए पनि होस् लगाइदिइरहेको छु। कति टिङरिङ टिङरिङ भएको छ त हौ, एउटामा कति कतिवटा माथिबाट ल्याएर गर्छु। कौसी खेतीमा चाहिँ अलिक मोटो मोटो देखिरहेको छु क्या, हुन त अस्ति उखालेर फालेको कौसी खेतीको पनि अलिक मोटो मोटो छ क्या कौसी खेतीमा।
यो त त्यहाँ एकै ठाउँ कति धेरै भएर लिखुरे। लु सप्रे भन्दा यिनीहरू सानो सानो हुन्छ त। सप्रे भन्दा हेर्नु न यहाँ एउटा एउटा गरिदिएको होइन, अस्ति नै कत्रो कत्रो बोट भइरहेछ यो। यो एउटामा दुईवटा तिनवटा लगाइदिएको छ, त्यो पनि यो यिनीहरूलाई सानो भाँडो सानो भइरहेछ यी। अब अहिले मैले यो सबै यसपालि चाहिँ झिकेको नि त फ्रिजियाको दानाहरू। अब यहाँ चाहिँ म त्यो पिङ्क कलर जुन एउटा पिङ्क पिङ्क जस्तो हल्का पिङ्क पिङ्क जस्तो फुलेको थियो कि, हुन त ल्याएको होइन, त्यो आफै फुल्दा फुल्दा त्यो अरू अरू कलर हुन्छ नि मिसिएर, त्यो भनेर एउटा यसो राखेको थिएँ। हुन त धेरै नै थियो दाना, मैले खोइ राख्छु भन्दा भन्दा भ्याइनँ क्या। अनि हो भने यही छरिदिइराख्छु, नभए यही रातै रातै आफै आइहाल्छ। यहाँ यी आउनु पनि थालिसकेको छ। ल एक दुईवटा भरे भोलि माथिबाट ल्याएर सारौँला है। मसिनो रातोहरू सबै आउनु थालिसकेको छ। पिङ्क भनेर है यो चाहिँ मैले। यसको चाहिँ बास्ना नि मिठो आउँछ होइन, यसको पातकै कस्तो बास्ना आउँछ नि मेहेन्दीको। हाम्रो गाउँघरतिर चाहिँ लोकल लाउने चलन उहिले उहिले, यिनीहरू चाहिँ अर्ग्यानिक ओरिजिनल हो है, ओरिजिनल। अनि यिनीहरू गर्मी महिनाभरि फुल्ने पनि हो। ल खास यहाँ राख्ने ठाउँ त होइन है, परै राख्छु यिनीहरूलाई घाम भएको ठाउँमा। यिनीहरूलाई चाहिँ अब अलिक उतापट्टि थियो, पछि परै लग्छु। यसलाई चाहिँ एक दुई दिन शीतलमै राख्ने हो, भर्खर सारेको। त्यस पछाडि अब अरू फुलहरू देखाउँछु है तपाईँहरूलाई एक दुई।
अनि चाहिँ मेरो यहाँ डेलिली हेर्नु न यस्तो फुलिरहेछ, तर यो एकै दिनमा ओइलाउँछ कि, ओइलाए पनि अब यस्तो हुन्छ नि त, धेरै बर्ड्स लाग्छ होइन, फेरि अर्को आइहाल्छ। यो हिजोको ओइलाको, यो हिजोको ओइलाको, यो अस्तिको ओइलाको है। अब यो भोलि ओइलाउँछ अनि यहाँदेखि रेडी भइरहेछ। यसलाई चाहिँ मैले अलिक सानै पोट छ हौ, 7-8 इन्चीको पोट छ, माटोकै पोट छ होइन। पछि अर्कोमा ठुलो पटमा लाउनु पर्यो भन्दैछु सबै निकालेर। यो डेलिली पनि यस्तो दामी देख्छ नि त, हेर्नु न यहाँ कलर पनि एकदम ब्राइट होइन, यो येलो ओरेन्ज मिक्स भएको अनि बिचमा रातो। तर यो कमन डेलिली हो है, सबैकोतिर चाहिँ प्रायः यस्तै कलरको देख्छु म। दामी फुलिरहेछ। साथमा चाहिँ यहाँ मेरो ग्लेडुलस चाहिँ यति एउटा मात्रै फुलिरहेछ, यति धेरै यसको बोट हुन्छ, यति धेरै यसको मसिनो गानोहरू क्या निक्लिन्छ। अस्तिदेखि फुलेको, यो त फुलेको त हप्ता दिन भइसक्यो होला। यी यहाँ मुनिदेखि होइन फुल्दै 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 यिनीहरू चाहिँ अब भासमा लाउनु पनि एकदम राम्रो हुन्छ क्या, यस्तो बेलामा भाँचेर लगायो भने माथिसम्म फुल्छ। अब यो लास्ट यहाँ दुईवटा फुल्न मात्रै बाँकी रहेछ। अनि मैले चाहिँ यस्तो यो ग्लेडुलस चाहिँ पहेँलो र सेतो भनेर किनेर ल्याएको थिएँ कि, परार बल्ब्स 100 रुपियाँ गोटा मेलाबाट, तर यस्तै यस्तै कलरको परेको छ। यिनीहरू चाहिँ सबै पर दिदीकोबाट आएको, यिनीहरू माटोसँग आएको होला, मैले ल्याएको त होइन यो। अनि यहाँ यति धेरै बोट छ होइन यसको, माथि कौसी खेतीमा पनि छ, यति धेरै बोट छ अनि धेरै स्टिकै लाग्दैन क्या अझै। अनि यहाँ रजनीगन्धा चाहिँ यतिको भइरहेछ है, हेरौँ यसपालि फुल्छ फुल्दैन। रजनीगन्धा नि यस्तो हुन्छ, कुनै साल फुलिदिन्छ मजाले, कुनै साल फुल्दैन, खोइ के भएको भएको, म फुलहरूको बारेमा चाहिँ बुझ्न सकिनँ। साथै यहाँ एसियाटिक लिली हेर्नु न, फुलेन त यसपालि, यो चारवटा त फुल्ला जस्तो भएर यस्तो राम्रो थियो होइन। अनि किरा पनि लाग्छ होला भनेर पुरा फन्जिसाइडहरू पनि हाल्दै हाल्दै राखेको, यसको बर्ड चाहिँ लागेन। यस्तै हुन्छ कोही कोही बेला। यो यिनीहरू चाहिँ मेरो पुरानो चार साल पुरानो बर्ड्सहरू ए बल्ब हो क्या, अनि फुलेन हौ अचम्म। यो चारवटा त फुल्ला फुल्ला जस्तो लागिरहेको थियो, फुलेन, पुरा फन्जिसाइडहरू लगायो। अब पछि अहिले त यो घट्दै गएको, अलिक अग्लो थियो, अनि अब नफुल्ने रहेछ भनेपछि चाहिँ मैले यसलाई ऊ पनि गर्न छोडिदिएँ, वास्ता पनि गर्न छोडिदिएँ। अब यतिकै यसलाई चाहिँ उ गरेर राख्ने, यसको बल्ब मेच्योर पारेर। पोहोर चाहिँ कतिवटा फुल्यो, दुईवटा तिनवटा होइन, परार चाहिँ राम्रो फुलेको थियो। त्यस्तै लिलीहरू त्यस्तै हुने रहेछ। एसियाटिक लिली चाहिँ खोइ सबैको अहिले चाहिँ फुलेको हालेको देखिरहेको छु, मेरो चाहिँ भएन। अब त्यो के अरे रजनीगन्धा पनि डबलमा छ सिङ्गलमा छ, राम्रो भइरहेछ, हेरौँ। साथमा यसपालि अनि बिग्रेको भनेको यो है, यो हेर्नुभयो देख्नुभयो, यो यति धेरै रोप्थेँ नि त मैले, अस्ति नै चाहिँ सानो सानोमा रोपेँ यसपालि। खास यस्तो भयो यिनीहरूको, मैले सधैँ त्यही भाँडामा राख्थेँ होइन, यो यसमा त होइन नि त यसपालि। ए पहिला पहिला त लामो यस्तै प्लास्टिकको लामो भाँडा, यो जुन यो मैले यो लगाएको छ नि, एसियाटिक लिली यस्तै लामो लामोमा लगाउँथेँ तिनवटा, अनि त्यत्तिकै राख्थेँ क्या मैले, त्यसैमा राख्थेँ, राम्रो हुन्थ्यो। अनि पोहोर चाहिँ बाठो भएर अब धेरै पुरानो पनि भयो भनेर यसको बल्बहरू झिकेर राखेँ। अनि खास सेडमै सुकाउनु पर्ने हो, सेडमै सुकाएको सुकाएको सुकाएकै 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 भएछ कि के हो खोइ, राम्रै भएन हेर्नु न। ठिकै छ, अर्कोमा पनि माथि फुलिरहेछ अलिकति, यति नै। अनि एक्स्ट्रा भिडियोहरू बनाइनँ। रिन्ची चिन्ची यिनीहरू पनि कट फ्लावर एकदम राम्रो हुन्छ नि। अब अहिले त यो नसप्रेर हेर्नु न, बोटै यत्रो यत्रो भएको छ, नभए यसको त दुई हात लामो लामो बोट हुन्छ नि त। यहाँ त कति छ र, एक भित्ता, एक भित्ताको रहेछ, एक भित्ताको, नभए त दुई हात लामो लामो हुन्छ क्या, भनौँ न 1-1.5 फुट लामो लामो बोट हुन्छ यो नसप्रेर। माथि अलिकति छ यस्तैमा किचरिक्का होस् होस् भनेर त्यही हो। अब बिस्तारै अब यो रेनी सिजनको चाहिँ त्यो तिउरे चाहिँ अब फुल्छ नि त, राम्रै हुन्छ तिउरे। यो देखाइदिइहालेको नि। अब तिउरेहरू चाहिँ सारी बस्छु सारी बस्छु यसो ठाउँ भइन्जेलसम्म, बर्खामा रेनी सिजनमा पनि फुलिबस्छ नि त। ल अहिले चाहिँ मेरो यो तिउरे फुल चाहिँ मजाले फुलिरहेछ है। यहाँ पानीले डेली कुटेर कुटेर हेर्नु न, यो फुल्दाखेरि अलि 2-4 दिन चाहिँ मजाले रहन्छ नै होइन, हप्ता 10 दिन। तर पानीले कुटेर कुटेर अहिले त अब यस्तो ठुलो ठुलो पानी पर्छ नि त, परिरहेछ क्या, यस्तो ठुलो ठुलो पानी परिरहेछ। अनि यिनीहरू सब डबलमा है, यो रातो डबलमा हो है, सिङ्गलमा पनि पाउँछ है, गाउँघरतिर सिङ्गलमा धेरै कलरमा हुन्छ नि। यो चाहिँ डबलमा, यिनीहरू व्हाइटहरू पिङ्कहरू धेरै कलरमा पाउँछ यो डबलमा पनि। अनि मसँग चाहिँ खासमा चाहिँ रेड मात्रै हो क्या, पहिला एकजना बहिनीले ल्याइदिनु भएको, मेरो माथि बस्ने बहिनीले। अनि त्यस पछाडि पिङ्कहरू खोजेँ, पाउँदै पाउँदैन पाउँदै पाउँदैन। हेर्नु न यो आफै रेडहरू चाहिँ ऊ हुँदै परागसेसन के हुन्छ नि समथिङ त्यस्तो हुँदै गएर पोहोर पनि पिङ्क एउटा फुलेको थियो, एउटा दुइटा यस्तै त्यो अरू त्यो गुलाबको गमलाहरूमा। अनि त्यसको दाना राखेको अस्ति छरेँ, तर त्यो उम्रेकै छैन। यत्रो 20-25 दिन भइसक्यो, पानीले कुटेर होला सायद उम्रेन कि पुरानो भएर हो कि कहिलेको दाना थियो क्या पिङ्क भनेर लेखेको। अनि तर यो एउटा ठुलोमा चाहिँ पिङ्क परेछ है। जे भए पनि यो आफै यिनीहरू यस्तै भएको हो क्या, फाल्टो चाहिँ ल्या होइन किनेर है, यही फुलहरूबाटै हो। हेर्नु न लाइट पिङ्क कस्तो राम्रो, अनि बिचमा हल्का सेतो सेतो सेडिङ है, दामी देखिरहेछ नि। ए डबलमा सेतो पनि यस्तो दामी हुन्छ, खोइ कोसँग पो छ हौ, मैले देखिरहेको थिएँ। अब खोइ कता साट्नु कता माग्नु है। ए व्हाइटमा ए पिङ्कमा हेर्नु न सेतो सेतो सेडिङ छ, दामी भइरहेछ नि दामी। यसको यो लिफको बास्ना पनि आउँछ क्या, एक किसिम मिठो बास्ना आइरहेछ है यो यसको पातको, किनकि यिनीहरू मेहन्दी हो नि त, साउन 1 गते चाहिँ हातमा कुटेर राति लगाउने क्या, अनि अडिँदैन यिनीहरू त यस्तो औँलामा, अनि बान्ने है कपडाहरूले, अब के केहरूले बान्ने त्यस्तो क्या। ओरिजिनल मेहन्दी हो यिनीहरू चाहिँ, ओरिजिनल मेहन्दी साउन 1 गते चाहिँ लाउनु भन्छ नि त, यसको मिठो बास्ना आउँछ। मेहन्दी त अर्को एउटा मेहन्दीको बोट पनि हुन्छ है, तर आजकल त अब आर्टिफिसियल मेहन्दीहरू निकालेको छ। अनि रेड पनि त्यस्तै दामी छ नि, फेरि चकिलो है। अब रेड चाहिँ मेरो एकदम धेरै भएर मलाई त्यो वास्ता नभएको नि त। कौसी खेतीमा पनि त्यस्तै छ है, आएको यता त यहाँ गेटभरि बाहिरभरि भुइँभरि आफै क्या। यसको दानाहरू हुन्छ नि, पाक्छ अनि फुट्छ अनि जहीँ त्यहीँ उम्रिने क्या। यसलाई चाहिँ अलिक धेरै माटो दियो भने त ठुल्ठुलो बोट हुन्छ नि, दामी फुलिरहेछ। तर त्यही हो, अहिले चाहिँ अब यो धेरै पानी परेर यहाँ किराहरूले पातहरू पनि दुलो दाली दुलो दाली बनाइदिइरहेछ हाम्रो। यहाँ अस्ति सारेकोहरू चाहिँ यो हो, मसिनो मसिनो सारेकोहरू चाहिँ। अनि मैले कुन चाहिँमा चाहिँ छरेको पनि थिएँ है, खोइ उम्रेको छैन, उम्रेला कि पिङ भनेर मैले छरेको थिएँ नि अस्ति, यहीँ उम्रिन्छ होला कि। फुल्दैछ फुल्दैछ फुल्छ यिनीहरू मजाले फुल्छ। यसको चाहिँ यहाँनिर चाहिँ सिड्स पनि भइरहेछ है, यसरी यो पाक्छ होइन, यो ब्ल्याक कालो छ नि यो सिड्स भइसकेको यिनीहरू आफै फुट्छ झर्छ है। अनि यो जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ उम्रिन्छ क्या यसको आफ्नो उम्रिने बेलामा। यो सबै सिड्स हो नि त। ल यहीँनिर पुरा पाकिसकेको छ कि यहाँ, यो आफै उम्रेको यो यतातिर नाबोहरू हो नि त यिनीहरू सबै। फुल्दा दामी। यिनीहरू चाहिँ एउटा यो यही रेनी सिजनकै फुल हो है, तर आजकल त असोजतिर पनि फुलिरहेको हुन्छ है यो।
फागुन चैतमा नि फुलिरहेको हुन्छ, आफै उम्रिन्छ नि नाभो। अनि यिनीहरूलाई त यसको त रेखदेख पनि गर्नु पर्दैन। मैले यहाँ सारिकन त अब यहाँनिर पानी यति पऱ्यो यति पऱ्यो यति जम्यो है, पानी धेरै भएर यो यस्तो भएको नि त खासमा। तर हुन्छ यिनीहरू आउँछ, भोलि पर्सि उसको फुल्ने बेलामा सानैमा भए पनि आएर फुलिदिन्छ। यहाँनिर यी फुल्न स्टार्ट गरिरहेछ नि, केही रेखदेख छैन यिनीहरू। गर्मी महिनामा फुल, यिनीहरू गर्मी ठाउँमा पनि हुन्छ, जाडो ठाउँमा पनि हुन्छ होइन। फुल्दा चाहिँ फेरि यति दामी यति धेरै यो मुनिदेखि नै फुल्दै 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 जान्छ नि त, फुल्दै फुल्दै फुल्दै। यो हेर्नु न यहाँ अब यो माथि माथिसम्म फुल्दाखेरि यिनीहरू धेरै लामो रहेको जस्तो हुन्छ क्या, 15-20 दिन नै लगभग, त्योभन्दा पनि धेरै। अब यहाँदेखि फुल्न स्टार्ट गरेको यहाँसम्मै अब सबै यो फुल्दा त यस्तो दामी। म अलिक पछि भिडियो बनाउँथेँ कि, अब फेरि यो पिङ्क त अब फुलिसकिहाल्छ। अब यो अरू अरू फुल्दा त 15-20 दिन लाग्ला होइन, अनि यो पिङ्क त अब फुलिसक्छ भनेर अहिले भिडियो बनाइदिइहालेको नि खासमा। त्यो अस्तिको भिडियोसँग अब जोडजाड पारेर देखाउँछु। मलाई यस्तो यो पिङ्कहरू चाहिरहेको थियो है, अब कसकोमा देखेको थिएँ मैले, हाम्रो चन्द्रा दिदीकोमा देखेको थिएँ। अब कता जानु कता माग्नु है, अनि आफै भएछ अब व्हाइट डबलमा चाहिरहेछ क्या। रेड पनि त्यस्तै दामी छ, यसको छेउमा आउने बित्तिकै बास्ना आइरहेछ क्या यिनीहरूको। यो यसो चलाउँदाखेरि यो फुलको यो लिफहरूको क्या मेहेन्दीको बास्ना हुन्छ नि। यिनीहरू चाहिँ अर्ग्यानिक ओरिजिनल मेहेन्दी हो नि त। अब यो मुनिदेखि यो कत्रो फुल्यो हेर्नु न, 10-15 दिन अगाडिदेखि फुलेको, फुल्दै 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 आउँदै त यो माथि माथि यो लास्ट यहाँसम्म फुल्दा त धेरै नै रहन्छ। तर त्यही हो, पानी के पानी कत्रो कत्रो पानी पर्छ नि, यत्रो ठुलो घरै बगाउने मान्छे बगाउने पानी पर्छ। अनि फुलले पनि के थाम्न सकोस् त है। ऊ त्यहाँ छ फुलिरहेछ फुलिरहेछ यिनीहरू। यिनीहरू चाहिँ एउटा रेनी सिजनको समर सिजनको हाम्रो तिउरे फुल हो, गुल मेहेन्दी पनि भनिन्छ अनि बाल्सम भनिन्छ। यो चाहिँ सायद बाल्सम चाहिँ इङ्ग्लिसदेखि होला कि। ल यही भिडियो सेयर गरेको हजुरहरूलाई, यस्तो दामी फुल दिन्छ भनेर। रातोमा फुल त रेडै राम्रो हुन्छ क्या खासमा, रेड चाहिँ अब धेरै भएर हो नि त। त्यही हो, यसको रेखदेख केही छैन, अहिले पानी परिरहेछ, पानी लाउनु पर्दैन होइन। मलसल पनि केही लगाएको छैन, त्यही रोप्दाखेरि पनि खासै लागिएन मलहरू, नाभो उम्रेकोहरू उखालेर रोपेको हो यिनीहरू। ल यही हो भिडियो सेयर गरेको हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो भिडियो तिउरी फुलको, कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.